लास्ट होइन, अब चाहिँ रिचेक गरौँ है। 2058 3 15 गते होइन। ल, यो ठिक आयो। अब चाहिँ हामी भेरिफाई गर्नको लागि हाम्रो पत्रमा जान्छौँ है। 3 59 15 होइन, 2058 सेम आयो होइन। 29 जुन 2001 होइन, 2001 जुन भनेको छठौँ महिना, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मई, जुन र 29 तारिक आयो। त्यस्तै अरू पनि गर्न सक्नुहुन्छ। सपोज 2015 गरौँ है, एकको महिना 1 तारिक। ल, कति आयो? 1958 4 13 आइरहेछ है। 2015, 2015, यो विक्रम सम्बन्ध है, वैशाख, यहाँ 1958 13 April, 1958 13 April, April भनेको चौथो महिना, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल। राम्रो आइरहेको छ, एकदमै राम्रो। अब यहाँ चाहिँ हामी 1999 गरौँ है। ल, यहाँ के भनिरहेको छ? Please enter the valid number for year, month and date होइन। यो किन भनिरहेको छ त? हाम्रो यो 1999 भन्दा स्टार्ट छैन, हाम्रो चाहिँ 2000बाट स्टार्ट छ है। हाम्रो चाहिँ केबाट स्टार्ट छ? 2000बाट स्टार्ट छ। योभन्दा बिलो कुनै इयर हाल्नुहुन्छ भनेपछि विक्रम सम्बन्धमा त्यो काम गर्दैन है, त्यो काम गर्दैन। ए, यहाँ हेर्नुहोस् है, एउटा अर्को हाल्यो भने यो पनि काम गर्दैन। कतिवटा शब्द भयो? पाँचवटा भयो। त्यही भएर चाहिँ हाम्रो 2000 विक्रम सम्बन्धदेखि स्टार्ट छ क्या हो। यो हरेकको क्षमता हुन्छ क्या, रेन्ज हुन्छ। जस्तो चाहिँ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, यसको चाहिँ इयर रेन्ज कति छ? यहाँ चाहिँ अप्सन पहिले दिएको छ, 2089सम्म रेन्ज छ। अहिले 81 छ होइन, हाम्रो भ्याउन लाग्छ, अहिले माघ चलिरहेछ, 89सम्म छ। यसरी चाहिँ रेन्ज छ, यसको पनि रेन्ज छ है। यो पपुलर वेबसाइटमा यिनीहरूको पनि यो म्यानुअली यिनीहरूले पुट गरेछन् के। अनि मैले चाहिँ यो जाभास्क्रिप्टको थ्रुले गरेको छु, लाइब्रेरी हो यो लाइब्रेरी। यसरी चाहिँ हजुरले हेर्नुहोस् है, मैले प्रयोग गरेर च्याट जिपिटीको हजुरलाई चाहिँ लाइभ डिबगिङ यसरी चाहिँ मैले सल्युसन लिएर आएँ। अब यो कोडको बारेमा सिम्पली बुझौँ है। यो के हो? यो हाम्रो चाहिँ यहाँ डिस्प्ले भइरहेको छ हो, यो नेपाली डेट कन्भर्टर टुल यहाँ डिस्प्ले भइरहेको छ होइन। अनि यहाँ हाम्रो डेट कन्भर्टर हो, यो डेट कन्भर्टर हाम्रो कहाँबाट आइरहेको छ? हो, यहाँबाट आइरहेको छ। यो कम्पोनेन्ट छ नि, हो यो सबै हो, यो यही हो, यो कम्पोनेन्ट यहाँबाट आइरहेको छ। अनि कुन फाइलबाट आइरहेको छ? कम्पोनेन्ट्स डेट कन्भर्टर हो, यहाँबाट आइरहेको छ। अब यहाँ हेर्नुहोस् है, यो 15मा युज क्लाइन्ट हाल्ने नै पर्छ। यो त रियाक्टको युज स्टेट हुक हो होइन। नेपाली डेट यो चाहिँ यहाँबाट आइरहेको छ हाम्रो। यहाँबाट कसरी चाहिँ इम्पोर्ट गर्ने हो, यसरी पनि इम्पोर्ट गर्न सक्नुहुन्छ, केही खासै फरक पर्दैन। त्यसपछि यहाँ हेर्नुहोस् है, युज स्टेट, यहाँ हेर्नुहोस् है, यो युज स्टेट हजुरले पढ्नुभएको छ होला रियाक्टमा। यहाँ इयर मन्थ डे होइन, त्यसपछि यो इररको लागि यो हालेको यो डेट, त्यसपछि इनपुट, यो इनपुट लिँदाखेरि होइन, त्यसपछि यो हाम्रो ह्यान्डल कन्भर्ट यो फङ्सन है। यहाँ हेर्नुहोस्, लेखेको छ इयर मन्थ अल फिल्ड्स आएको, यहाँ चेकिङ गरेको छ होइन, चेक गरिरहेको छ केही इरर आयो भने। त्यसपछि यहाँ ट्राईमा हालेको छ, ट्राई ब्लकमा हाम्रो चाहिँ हालेको छ। यहाँ नेपाली युज जिरो बेस मन्थ, त्यही भएर जिरोदेखि स्टार्ट हुन्छ हाम्रो मन्थ, त्यही भएर -1 यहाँ गरेको छ क्या। यहाँ हेर्नुहोस् है, त्यसपछि यो चाहिँ हाम्रो यहाँ लाइब्रेरीबाट आएको छ क्या, हो यहाँबाट आएको छ। यसरी चाहिँ बुझ्न सक्नुहुन्छ होइन। यो ट्राई क्याच जुन पढ्नुहुन्छ जाभास्क्रिप्टमा कन्सेप्ट। त्यसपछि यो चाहिँ हाम्रो सिम्पली के हो होइन, बिएस टु एडी हो, यो इनपुट फिल्ड हो हाम्रो, टाइप नम्बर, नेम, इयर होइन। बिएस डेट इयर यो कहाँबाट आइरहेको छ? यो आइरहेको छ हजुरको हो, यहाँबाट आइरहेको छ, बिएस डेट अनि डट इयर, बुझ्नुभयो? यसरी चाहिँ यहाँ आइरहेको छ। त्यसपछि मन्थ होइन, BS date month, BS dot year, अनि यो अनचेन्ज जुन चाहिँ हामीले चाहिँ यो क्लिक गर्दाखेरि होइन हाम्रो चेन्ज भइ हुन्छ त्यो ह्यान्डल कन्भर्ट। त्यसपछि यहाँ लास्टमा हेर्नुहोस् है, यो कन्भर्ट टु एडी जुन छ हाम्रो, यसमा चाहिँ क्लिक गर्छौँ होइन। सपोज यसलाई 1 गरौँ, यो अनक्लिक, यहाँ अनक्लिक भनेको हामीले यहाँ क्लिक गर्दाखेरि चेन्ज हुन्छ है हाम्रो भेल्यु होइन, भेल्यु चेन्ज हुन्छ। यो ह्यान्डल कन्भर्ट भन्ने फङ्सनमा हाम्रो चाहिँ चेन्ज हुन्छ। ह्यान्डल कन्भर्ट फङ्सन हाम्रो कहाँ छ? यहाँ हेर्नुहोस्, त्यो क्लिक गरेपछि यो यति फङ्सन रन हुन्छ है हाम्रो, हो यो यति सबै रन हुन्छ है हाम्रो, हो यो यति फङ्सन चाहिँ हाम्रो रन हुन्छ। हामीले चाहिँ यो ह्यान्डल बटन कन्भर्ट टु एडी यो क्लिक गऱ्यो भने यो अन क्लिकमा यो फङ्सन चाहिँ ह्यान्डल कन्भर्ट रन हुन्छ। जस्तो यहाँ गर्नुहोस् है, यहाँ 1944 4 13 यसरी चाहिँ यो चेन्ज हुन्छ। अनि केही इरर आयो भने सपोज जस्तो मैले भने नि 1999 गरौँ है, यहाँ केही इरर आयो भने यो हेराउँछ है, यहाँ केही इरर आयो भने यहाँ चाहिँ हेराउँछ हजुर, यो हो यो इरर यहाँ हेराउँछ। त्यसपछि यहाँ चाहिँ यस्तै कन्भर्टेड डेट यो दिएको छ। अनि त्यसपछि यो हाम्रो चाहिँ यो रिजल्ट यहाँ आएको छ। यसरी चाहिँ हजुरले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ च्याट जिपिटीको। मैले 5 पार्टमा बनाएँ होइन, यसरी चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। सबै कुरा एआईमा भर नपर्नुहोस् है। हेर्नुभयो कति मैले चाहिँ स्ट्रगल गरेँ होइन, यो भिडियोमा हेर्न सक्नुहुन्छ। यो सिम्पल एउटा बेसिक एप हो है, एउटा बेसिक एप। त्यही भएर चाहिँ हरेक कसरी चाहिँ यसलाई प्रयोग गर्ने हो त्यो ह्युमन इन्ट्रेक्सन चाहिँदैन, चाहिन्छ नै चाहिन्छ, ह्युमन क्रिएटिभिटी चाहिन्छ नै चाहिन्छ। त्यही भएर चाहिँ मैले भन्छु कहिले पनि यो रोबोट्स मसिनहरू ह्युमनलाई चाहिँ रिप्लेस गर्दैन, किनकि हामी नै मास्टर हो, हामीले नै गराएको छौँ होइन मसिनहरूलाई। त्यही भएर चाहिँ कसरी चाहिँ उनीहरूले सुपिरियर हुन्छ, कहिले पनि सुपिरियर हुन सक्दैनन् के, किनकि हामीले नै हामी मास्टर, उनीहरू चाहिँ स्लेभ हो। यसरी चाहिँ अरू डिफ्रेन्सहरू छ, पर्सेप्सनहरू चाहिँ यसरी चाहिँ मसिनमा आउनु। मसिनले कतिखेर के बुझ्ने हो, जति उसलाई चाहिँ डाटा दिइन्छ। यो मोडल एआईमा होइन मोडलहरू डाटाहरू ट्रेन भएर चाहिँ आउँछ, त्यति मात्र सोच्न सक्छ, त्योभन्दा बियोन्ड चाहिँ सोच्न सक्दैन। अर्को डिफ्रेन्स के लिन सक्नुहुन्छ भनेपछि जस्तो हामी चाहिँ फेरि अर्को एआई रोबोट्सहरूको पनि फाइदा पनि छ है, जस्तो हजुरले वारहरू हेर्न सक्नुहुन्छ, किनकि ह्युमेनहरू होइन डराउँछ होइन वारमा जाँदाखेरि, बम्बिङ हुन्छ त्यहाँ, सुटिङहरू हुन्छ, त्यही भएर चाहिँ रोबोट्सको प्रयोग त्यहाँ गरिन्छ। त्यही भएर यो एउटा फाइदा पनि हो। तर ओभरटेक गर्छ मान्छेलाई होइन, ह्युमन क्रिएटिभिटीलाई चाहिँ यो कतै पनि यो आफ्नो दिमागबाट चाहिँ निकालिहाल्नुहोस्। यो त यस्तो हो जस्तो चाहिँ मान्छे भन्छ ल 1000 वर्षपछि होइन अब ह्युमन चाहिँ आलुमा बदलिहाल्छन् है, पोटेटोमा या टोमेटोमा बदलिहाल्छ, यस्तो कुरो होइन, अथवा चाहिँ क्याटमा बदलिहाल्छ, यस्तो कुरो होइन है। त्यही भएर चाहिँ यो एडप्टेसन हो क्या, यो एआई भनेको आफ्नो लाइफमा एडप्टेसन एज अ लिनुहोस् के, एडप्टेसन कम्प्लिटली एकदमै चेन्ज हुन्छ भने रिभोल्युसनरी कुनै आउँछ होइन, रिभोल्युसनरी हुन्छ जस्तो इभोल्युसनको कन्सेप्ट हुन्छ कि कम्प्लिटली चेन्ज हुन्छ भनेर पछि त्यस्तो चाहिँ हुँदैन, यो एडप्टेसन मात्रै हो। एआईलाई चाहिँ एडप्ट गर्नुहोस् होइन, एज अ एसिस्टेन्ट दिनुहोस् कोडिङहरूमा अथवा अरू कुनै डिजिटल मार्केटिङ जबमा, कम्प्युटर नेटवर्किङमा, जुनसुकै फिल्डमा होस् त्यसलाई यसरी चाहिँ प्रयोग गर्नुहोस्। अनि चाहिँ हजुर चाहिँ बिस्तारै बिस्तारै हामी चाहिँ अगाडि यसरी चाहिँ एआईलाई लिएर बढ्न सक्छौँ। यसरी चाहिँ अर्को फाइदा के छ भनेपछि यो मसिनहरू डेटाहरू चाहिँ फिजिकल प्लेजर जस्तो सेक्सुअल प्लेजरहरू चाहिँ यसको चाहिँ प्रयोग गर्न उनीहरूलाई चाहिँ त्यति मजा आउन, तर ह्युमन चाहिँ हामीलाई चाहिँ यो सबैको निड छ। त्यही भएर यसको धेरै डिफ्रेन्सहरू छ। मैले कुनै दिन यसको बारेमा चाहिँ एआई भर्सेस ह्युमनको डिफ्रेन्स मैले चाहिँ भन्ने छु। ल यस भिडियोमा यति नै होस्, धन्यवाद।